नमस्ते, म डाक्टर दीपक मल्ल। मधुमेह अर्थात् सुगरको नाममा अहिले धेरै किसिमका एडभर्टाइजहरू आइरहेछन्। दुई चार दिन अगाडि मात्रै 8-10 जना बुवा आमाले चाहिँ त्यो एउटा ब्यान्ड आएछ, एउटा यो कालो ठ्याक्कै यहाँ हातमा लाउने ब्यान्ड आएछ। छोराछोरीले चाहिँ हेर्नुहोस् डाक्टर साहब, बाबा आमाले के के किन्नुहुन्छ, के के किन्नुहुन्छ भनेर आउनु भएको थियो। त्यसको विषयमा मलाई पनि थाहा छैन त्यो के हो। कतिले घाँटीमा लाउँछन्, कतिले यहाँ टिका लाएर आउँछन्, सुगर फ्री सुगर घट्छ भनेर होइन, के के गर्छन्। र यस्ता किसिमका तपाईँलाई कुनै पनि डाउट छ, सोसियल मिडियामा आएका एडभर्टाइजहरूको विषयमा डाउट छ भने एकपटक पक्कै पनि आफ्नो चिकित्सकसँग राम्रो सल्लाह चाहिँ लिनुपर्छ है। किनभने तपाईँलाई सुगरको औषधि आफै पहिल्यै महँगो भइसकेको छ र यस्ता किसिमका कुराहरू तपाईँलाई अलिकति आर्थिक भार पार्न यसले पनि सक्छ र यसले काम गर्छ गर्दैन त्यो कुरा हामीलाई पनि थाहा छैन। एउटा सल्लाह, एउटा कहानी सुनाउन चाहन्छु। हिजो भर्खर एउटा फलफुल पसलमा गएको थिएँ। छेउमा एकजना बुवाले चाहिँ फलफुल पसल बेच्ने मान्छेलाई, बुवा के अरे बाबु मलाई सुगर छ, कुन चाहिँ आँप होला है ठिक मलाई भनेर भन्नुभयो। ए बुवा तपाईँलाई सुगर छ, ल आउनुहोस् यता आउनुहोस् भनेर, यो हामी कहाँ आएको सुगर फ्री आँप हो भनेर भन्नुभयो। यताको आँप चाहिँ सुगर नभएका बिरामीले खाने, यताको आँप चाहिँ सुगर भएका बिरामीहरूलाई यो सुगर फ्री आँप हो यो खाए हुन्छ भनेर 2-4 किलो आँप किनेर लानुभयो। म हेरेको हेरै, म हेरेको हेरै भएँ। अब यसले त्यो कसरी सुगर फ्री भयो, यो के हो, मलाई केही पनि थाहा छैन। यस्तै किसिमका व्यापारहरू हाम्रो देशमा धेरै छ। सुगर फ्री चामल बनाएको छ, मैदा बनाएको छ, रोटी बनाएको छ, बिस्कुट बनाएको छ, धेरै कुरा छ। भोलिको दिनमा गएर यो पनि आउन सक्छ है, सुगर नभएका बिरामीले लिने अक्सिजन र सुगर भएका बिरामीले लिने अक्सिजन भनेर यसको पनि व्यापार हुन सक्छ। त्यसैले यी कुराहरू जहिले पनि आफ्नो चिकित्सकसँग राम्रो सल्लाह लिएर मात्र अगाडि बढ्नु होला है त।